बुढी मार्यौ भने ला भने म त कोठादेखि भित्र पसिनँ। अनि त्यो सागर पनि अब त्यो ड्राइभर पनि ओहो हो हो तैँले के गरिस् नि यो भनेर थरथर काम हो क्या। अनि भाउजू कि भाउजू भन्छ मलाई, के गर्छ यो जेठा नाङ्गै पनि छ भने मैले होइन। त्यहाँदेखि हिजो अस्ति सरेर यता आएको हो, असारको बेला होला पानी धेरै पस्यो अरे, अनि त्यहाँ बस्नु नसकेर यहाँ आएको।
8 महिना भयो अरे यहाँ बसेको।
सधैँ बेलैमा आउँथ्यो। अनि मेरो बुहारीले बोलाएर काहीँ कुही पनि गर्दैन, पक्कै मारो होला उसको बुढी, गएर ढकढकाउनु ढोका भनौँ
दर्शकबिन, श्रीमानले मारे श्रीमती कुटी कुटी। दर्शकबिन, दुईजुकी श्रीमतीलाई श्रीमानले रक्सी खाएर कुटिसके पछाडि यस्तो हुँदैछ। दर्शकबिन, यो घटना हो झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 7 को, जहाँ चाहिँ आफ्नै श्रीमानले श्रीमतीलाई आँखा लगाएर पिटेर मारेका छन्। दर्शकबिन, राति सँगै सुतेकी श्रीमती बिहान उठ्दा मृत्यु भइसकेको कुराले श्रीमान अचम्मित परे। दर्शकबिन, आउनुहोस्, यो सबै कुरा हामी तपाईँहरूलाई यो भिडियोमा राख्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
भन्थ्यो। अनि मैले भने अब जस्तै भए पनि हेर तिमी हामीसँगै हिँड्छौ र किन हो पनि यस्तो यस्तो लाग्छ हौ मलाई त, मैले भन्दाखेरि।
नानी तिमीहरू यता आऊ त, यताबाट आउँछु म।
अनि उसले बोल्दैन थियो होइन, मुसुक्क हाँस्थ्यो त्यति मात्रै हो। अनि धेरै चाहिँ अब बुढाले नै एम्स गर्ने क्या, अनि त्यस्तै कुटपिट गर्ने, धेरै दबाबमा राख्ने क्या बुढाले।
कुटपिट गर्ने। जस्तो तपाईँलाई धेरै कुरा थाहा हुनसक्छ, किनभने तपाईँसँग बिहान बेलुकै गएर बस्ने भनिसकेपछि होइन, जस्तो उहाँ दुई जीवको हुनुहुन्थ्यो भन्ने कुरा थियो हो।
यो फुच्चे त उहीँ गएर सुत्यो होला बहिनीको।
उसले भन्थ्यो धेरै भइसक्यो अब अस्ति दसैँदेखि, दसैँमै सुनेको मैले चाहिँ होइन, त्यतिखेर भन्थ्यो एक महिना भयो होला भन्थ्यो त्यतिखेर।
हजुर,
अहिलेसम्म चाहिँ जस्तै 3 पुरा र 4 लागेको थियो होला हौ उसको पेट।
1-2 महिना 2-3 महिना भयो होला हौ त्यति चाहिँ भएको होला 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 अलिक मोटी मोटी नै
4 महिना है।
अब मिन्स चाहिँ आएको छैन भन्थ्यो त्यतिखेरसम्म होइन, डबल ज्यानकै छु भन्थ्यो।
देख्थेँ म। होइन, यहाँ बोरीकोमा बसेर खाएको अस्ति हामी, अनि अस्ति नै आउँदा बजार
अनि अब मलाई पनि थाहा भएन, मैले पनि भने अब तिमी यति कमजोरी छौ, अब त अवस्था पनि धेरै पुग्यो, बच्चा पाउन पनि गाह्रो हुन्छ, पाउने कि के गर्ने त भन्दाखेरि उसले बोल्दैन थियो त्यतिखेर।
यसको आमा त्यहाँ आउँथ्यो, यहाँ अनि हामी त पेल्दी नानी पुगिहाल्यो, यिनीहरू यतै बस्यो।
अनि मैले कति भने अब तिम्रो बुढाले के भन्छ त, जहिले तैँले कुटी बस्छ, यस्तो सहेर किन बस्छौ तिमी, अब त्यो बच्चा पाउनु पनि धेरै गाह्रो हुन्छ बुढेसकालमा त, फेरि तिम्रो त अपरेसन गरेको, अब के गर्ने भन्दाखेरि बोल्दैन थियो, अब केही भन्दैन थियो त्यसको लागि चाहिँ उसले।
पहिलाहरू यता बस्यो। खै तेरो को हो को हो भन्दा त म त छक्क लाग्यो हौ।
फेरि उसले पाउने नै खोजेको कि जस्तो पनि लाग्यो क्या।
बच्चालाई के विषयमा विवाद हुँदो रहेछ श्रीमान श्रीमतीको चाहिँ के थाहा पाउनु भएको तपाईँले?
अब भनेपछि अब हामीहरूले गर्दाखेरि चाहिँ भित्रभित्र होइन, केटाले चाहिँ मोबाइलमा भिडियो कल गरेर अर्कै केटीसँग बोल्थ्यो।
यहाँ छ नि यत्रो दसी मार्ग त कत्रो बिचरा, त्यसको आमा त भाँडा मोल्थ्यो होटेलमा। यो एउटा
अनि केटीलाई चाहिँ मोबाइल बोक्नै नदिने, फेरि अब उसको माइतीको आमाहरूसँग पनि बोल्नु नदिने, माइतीपट्टि पनि बोल्नु नदिने, अनि कोहीसँग कोहीसँग सम्पर्क नहुनै नदिने।
पहिला नानी उसको थियो पेटमा होइन छोरी, पार अर्काले लगो, अनि फेरि अर्को बुढासँग गयो।
फेरि हिजो अस्ति अब विदेश जाने बेलामा उसको भाइ आएको रहेछ,
मैले देखेको थियो छोरी, खोइ उयो बहिनीले मेरो भाइ भन्छ छोरी,
अनि उसको भाइ आएको रहेछ यता यतै मैले भने छिटो छिटो पुऱ्याउ, तिम्रो बुढाले अब देख्नु सक्दैन, अहिले झगडा हुन्छ तिम्रो भाइ र तिम्रो बुढाको, लैजाऊ, जेठा पनि अब त्यस्तै खालको बेउरा छ भने।
यसको बाउ छ अरे।
अनि चोकमा पुर्याएर आयो।
बजारमै हिँड्दै हिजो आउनु पाएन।
अनि आएर भन्दै थियो माया लाग्यो, मेरो भाइ विदेश गयो, कहिले यस्तो लागेको थिएन, के भयो दिदी मलाई त कस्तो न्यास्रो लाग्यो भन्दै थियो क्या उसले त्यसो भनौँ।
जस्तो यो राति घटाएको घटना होइन, ती श्रीमानले जुन घटना घटाए यो अनुसन्धानको क्रममै छ, अझै पनि प्रहरीले पक्राउ गरेर लगाएछ आरोपितलाई। त्यो घटना घटाइसकेपछि कता गएछन्, त्यो के गरेछन्?
उसले माथि नै हालो अरे, ऊ माथि कोठामा हालो अरे।
ए है,
अनि बुढी चाहिँ पुरा आलस तालस सास नजोडी छ अरे होइन, थेचार छ अरे क्या। यसो अब त्यो आलस तालस भइसकेपछि अब ढुकढुकी मात्रै भएपछि लास हुन्छ नि त ज्यान त। अनि हो त्यो चाहिँ अब यसो बोक्छ अरे थेचार्छ अरे, यसो बोक्छ अरे थेचार्छ अरे। अनि सक्नुहुन्न यहाँ डढेलोमा यसरी बोक्नु भनेर सिकाएको अरे। मेरो दिदीको छोराले मेरो दिदीको छोरालाई नै हप्कै पठायो अरे।
जस्तो यत्रो यो ठुलो बाक्लो बस्ती छ दमक नगरपालिका, त्यसै पनि बाक्लो बस्ती हो होइन, एउटा बजार एरिया, कसरी अनि थाहा पाउनु भएन वल्लो पल्लो घर के रहेछ
हजुर। त्यस्तो केही मैले त थाहा पाइनँ। अब हाम्रो त ऊ तल हो, ऊ तल पर्छ होइन।
यस्तो घर त
अनि अब यहाँ भुइँमा टोइलेटभित्र कुदेको अरे खास चाहिँ।
बिल्डिङमा त जति
अब यहाँ कोठा भाडा बस्नेले भनेको होइन, अब कोठा भाडा बस्ने छन् उनीहरूसँग।
टोइलेटभित्र?
न्यु चाहिँ के भनेदेखि अब हाम्रोमा सानो एउटा केक काट्यौँ, छोरीको जन्मदिन थियो हिजो होइन।
हजुर हजुर,
अनि त्यही बर्थडेमा चाहिँ मासु दिएँ क्या मैले, मासु केकहरू अब दिएँ। अब हाम्रोमा त्यस्तो के अरे अरू केही पनि चल्दैन होइन, दिएँ। अनि त्यही खाएर यसरी सँगै बसेकोमा यही कोठामा बस्ने भाइलाई सिन्का दिएको थियो बुढीले भाँचेर।
सिन्का चाहिँ किन?
सिन्का चाहिँ दाँत कोट्याउनु मागेको उसले, भाउजू त्यो सिन्का यता दिनु न भनेर।
बर्थडेमा मासु खाएर?
अनि किन भन उसले, अनि मेरो दाँतमा मासु अड्क्यो भनौँ, अनि त्यो कोट्याउनुको लागि नि भनौँ, त्यसो भन जिस्केर। अनि त्यसो भन्दाखेरि चाहिँ उसले सिन्का दिएछ क्या बुढीले, उसको भाउजूले चाहिँ सिन्का दिँदाखेरि उसले देखेछ उसको बुढोले, मलाई त थाहा भएन त्यतिखेर।
हजुर
अनि केमा चाहिँ झगडा परे भन्दाखेरि यसरी सिन्का दिएको अङ्कललाई यसरी भनेर भन्यो।
आँखा लाउँथ्यो अरे हौ, मैले त सुनेको
हजुर।
अनि आँखा चाहिँ बढी नै लाउने क्या बुढीलाई।
है मैले।
दुई जीवको श्रीमतीलाई टोइलेटमा लगेर निर्घात कुटपिट गरेर हत्या नै गरे त
त्यो अब टोइलेटमा भित्र पसी गएछ अरे। अब मेरो दिदीको छोरी पनि उता टोइलेट गएको अरे, भित्र बाज्नु थाल्यो अरे पसेर। अनि ऊ चाहिँ पछाडिपट्टि सु गरेछ होइन।
हजुर।
अनि ऊ चाहिँ आउँदाखेरि बाज्दै थियो अरे, अनि उसले चाहिँ घाँटीमा निचोरो होला विचारमा क्या त्यतिखेर।
ए त्यसो कसो
अलि त आदिसकेको त्यो बुढी चाहिँ भने 43 साले अरे होइन, बुढो चाहिँ 44 साले अरे।
कति उमेरको उनीहरू श्रीमान श्रीमती?
44 साले। स्थायी ठेगाना चाहिँ कहाँ रहेछ तपाईँले केही बुझ्नुभयो?
अनि बुढीको माइत चाहिँ उ यहाँ माथि रवि हो, अनि यो केटाको चाहिँ ऊ त्यहाँ लुम्दे अरे इलाम।
हजुर। इलाम। जस्तो विगत 8 महिनादेखि यहीँ बसिरहेको थियो उनीहरू होइन?
उनीहरू बसेको त यहाँ तल पहिले बसे होइन, एउटा नेवारकै घर छ हाम्रै तेह्रथुमको नेवारको घर, त्यहाँनिर बसे।
यहाँ तलतिर बस्थ्यो भाडामा,
अनि त्यहाँदेखि हिजो अस्ति सरेर यता आएको हो, असारको बेला होला पानी धेरै पस्यो अरे, अनि त्यहाँ बस्नु नसकेर यहाँ आएको।
भेल आउँथ्यो नि त त्यहाँ।
अनि यहाँ आएर चाहिँ यहाँ कोठा भाडा बन्दोबस्त गरेर बसेको उनीहरू।
तर ती व्यक्तिले त एकजनाको होइन दुईजनाको हत्या गरे नि त होइन? उनको पेटमा बच्चा हुर्किरहेको थियो
यहाँ त यसो पो सम्झ्यो त। यहाँ त अस्ति नै हाम्रो एकजना बहिनी, हाम्रो
अब त्यो पेटमा बच्चा छ भने त दुइटैको हत्या भयो नि अब होइन।
होइन?
बहिनी नै पर्ने हो, यहाँ माथि बस्थ्यो होइन, उसको बुढा त रक्सी खाएको खाएकै गर्थ्यो।
अब सरजमिन गर्दाखेरि अब पोस्टम्यानमा त जसरी पनि देखिन्छ त्यहाँ, अनि
हजुर।
ला त्यसलाई पो मारेछ भनेर डर पो लाग्यो मलाई।
त्यो त अब दुइटैको उसले दुइटैको भोग्नु पर्यो नि, एउटाको मात्रै त उसले उ गर्नु पाएन, दुइटैको ज्यान केसमा पर्नु पर्यो, हेर्नु पर्यो।
होइन रहेछ धन्नले। छ्या, म त मारो होला त्यसले पो कुटेर ल भन्दै थिएँ।
जस्तो प्रहरीले चाहिँ कतिखेर पक्राउ गर्यो त्यो व्यक्तिलाई?
उसको पनि अर्को जेठो बुढो छोडेर आएको अरे, अनि
अब प्रहरीले त अघि बिहान कतिखेर मैले अब म आएँ होइन, सधैँ बेलैमा आउँथेँ, अनि मेरो बुहारीले बोलाएर काहीँ कुहीँ पनि गर्दैन, पक्कै मारो होला उसको बुढी, गएर ढकढकाउनु ढोका भनौँ।
डर पो लाग्यो। कसरी गर्नुभयो त नानी?
अनि मैले एक्लै लचक्की लचक लचक्की लचक ढोका पार्छु, उठ्दैन होइन, मारो कि क्या उसले बुढी, ओ जेठा भने होइन, बोल्दैन।
माइला मामा हुनुहुन्न? मामा हुनुहुन्न?
अनि भरे उसँगै गाडी कुदाउने ड्राइभर आयो, सेप्टिक ट्याङ्की कुदाउँछ है, त्यो तामाङ हो त्यो भाइ, त्यो भाइको नाम सागर हो। त्यो भाइसँग दुईजनाले भएर यसरी समातेर लचक्की लचक पार्यो। अनि त्यहाँदेखि त उसले टक्कको ढोका खोल्दा त पेन्टीसँग मात्रै सुतेको रहेछ, त्यही लाससँग बुढीसँग।
ए श्रीमतीलाई मारेर उसँगै सुत्या
अनि अब मारेर सुतो के गरेर सुतो होइन, सँगै देखेँ, सँगै नै घोडा मारी उठेर टक्क खिर्की उगारो, उगार्दा त अब
भन, तपाईँहरूलाई चाहिँ प्रतिकार गरेन है त्यो मान्छेले?
अनि निलो न कालो भएर अब हरियो हरियो भयो क्या। अनि भाउजू कि भाउजू भन्छ मलाई, के गर्छ यो जेठा, नाङ्गै पनि छ भने मैले होइन। अनि बुढी मार्यौ भने, ला भने म त कोठादेखि भित्र पसिनँ। अनि त्यो सागर पनि अब त्यो ड्राइभर पनि ओहो हो हो तैँले के गरिस् नि यो भनेर थरथर काम हो। अनि त्यहाँदेखि त म त हाम्रो बुहारीले मलाई भित्र कोचार्नु खोज्यो, लु म चाहिँ छाम्दिनँ बुहारी, यस्तोमा कहिले जाँदिनँ पनि भने। अनि हाम्रो बुहारीलाई तिमी नै पस भनेर हातमा ठेली पठाएर उसले यसरी हात छाम्दाखेरि त छैन गइसक्यो दिदी त भन्यो।
चिसो भइसकेको थियो, चिसो भइसकेको थियो।
अतालियो क्या मेरो बुहारी पनि।
अनि त्यसपछि त्यो श्रीमान आरोपी चाहिँ कता गयो?
र त्यो श्रीमानले त त्यहीँ अब ऊ त रुन्चे मुख लगाइहाल्यो होइन, आपत विपत अब के नै गरौँ, म पनि मर्छु भन्नु थाल्यो। अब तिमीले त्यसो भनेर हुन्छ, के भनेर मार्यो, कुन आँटले मार्यो भनेर म त
मार्ने बेला मारिहालिस्,
श्रीमती मारेर होइन?
कुदिहालेँ त्यति मात्रै बोलेर।
आफै मर्छु भन।
मलाई त डर लागिहाल्यो। अब सँगै बसेको, अघिल्लो दिन सँगै बसेको साथी हो होइन, त्यसरी गर्दा त मलाई त आमामामामा पुरा सिरिङ रिङ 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 भएर आयो नि। अब
अनि त्यो मान्छे त्यस्तो बेहोसी अवस्थामा थियो र श्रीमान मरेको मान्छे त थाहा हुन्छ नि त होइन, चिसो हुन्छ अथवा चाहिँ बोल्दैन, सँगै सुत्या फेरि नाटक गरेर पनि हुनसक्छ नि।
खै अब नाटक त होइन, त्यो त नाटक होइन, किनभने नाटक त होइन भाइ, त्यो त अब सत्य नै हो किन।
त्यो अलि अनौठो खालको थियो, अनौठो खालको क्या त्यो, कुरो नबुझ्ने, लेखापढी छैन केही।
खोप्लेको अलि उयो थियो होला,
अलिक अब कस्तो भने अब एक कोरे क्या, एक कोरे अलि एक वचने क्या केटी
एक कोरो मान्छे हौ।
अनि त्यसपछि के भयो?
पनि, केटा चाहिँ अलिक बाठो हुँ भन्ने, चलाक चतुरो हुँ भन्ने होइन।
त्यसपछि के भयो? जस्तो त्यसपछि के भयो? त्यहाँ भेट भयो अनि प्रहरी कतिखेर आयो, कतिखेर पक्राउ?
अनि त्यहाँनेरि त्यसो भनेर म त तल झरेँ, बुहारीले छामेर आत्तियो। अनि त्यहाँदेखि म यता लागेँ, यता लागेपछि ऊ तल गएर मेन कुरो त्यो दोकाने दाजुकोमा गएर भने, त्यसले त बुढी कुटेछ भन्दै रुँदै भने होइन। अनि त्यहाँदेखि तलतिर गएर लाउरेन दिदीकोमा भने, लाउरेन दिदीलाई जाउँ कि जाउँ भने। अनि त्यहाँदेखि हिँड्दै गर म अहिले आउँछु भनेर निफन्दै थियो चामल।
आयो।
अनि थुक्क भन्दै के के भन्दै त्यहाँ उ गर्दै थियो। अनि फेरि घुमेर यतै आएँ। यतै आउँदाखेरि बाटोमा त्यो उसको गाडी साउ आउँदै रहेछ होइन। अनि गाडी साउसँग बात गरेँ, अब मेरो पनि किस्ता चलाएको छ, म पनि अब गरिब हो, मैले पनि कसरी तिर्ने यो किस्ता, अब हिजो अस्ति भर्खर मात्रै चलाएको, योसँग दुई किस्ता मात्रै तिरिरहेछ, अब 16 गते आउँदा त ठ्याक्कै किस्ता पुरा हुनु पर्यो भने त्यही यहीमा बुढी मार्नेले।
कसले?
अनि उनीहरूले भने।